दर्शकवृन्द नमस्कार। यति बेला म सुदूरपश्चिममा पछिल्लो समय धेरै विद्यार्थीहरूको मन जितिरहेको ग्लोबल इन्स्टिट्युटको अत्तरिया ब्रान्चमा छु। यसका शाखाहरू धनगढी, महेन्द्रनगर, गुलरिया लगायत भारतको पन्जाबमा पनि रहेका छन्। उहाँ मिस हुनुहुन्छ, जापानिज डिपार्टमेन्टमा पढाइराख्नु, अध्ययन गराइराख्नु हुने मिस हुनुहुन्छ। उहाँ मिससँग म कुराकानी गर्नेछु। मिस नमस्कार, हजुरको नाम?
हजुर नमस्ते सर, मेरो नाम चाहिँ लक्ष्मी सारू मगर सर।
हजुर, हजुरले विशेष गरी जापानिज डिपार्टमेन्ट सम्हालिराख्नु भएको छ यहाँ होइन?
हजुर हजुर
यो जापान जानको लागि कुन कुन कस्तो प्रक्रिया हुन्छ र कुन कुन डिपार्टमेन्टमा जान सकिन्छ?
हजुर। अब जापान जानको लागि चाहिँ धेरै डिपार्टमेन्टबाट जान सकियो, तर अहिले चाहिँ अहिलेको खास अहिलेको तुलना गर्नु पर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो एउटा स्टुडेन्ट भिसा भयो, एउटा ब्याचलर भिसा, अनि अर्को यो ट्रेनिङ भिसा र अर्को चाहिँ हाम्रो SSW working visa हुनुहुन्छ है।
हजुर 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 हजुर
त्यसमा जानको लागि जुन हजुरले चाहिँ N4 लेभलको भाषा पास गरेर अनि अर्को एउटा स्किल भन्ने हुन्छ, जुन चाहिँ हजुरले जुन काम गर्न चाहन्छु ऊ चाहिँ हजुरले आफै चुज गरेर त्यो पनि भाषा पास आउट गरेर चाहिँ जान सकिन्छ।
हजुर हजुर सकिन्छ है।
हजुर, र त्यहाँ जानको लागि चाहिँ कम्तीमा पनि जुनसुकै डिपार्टमेन्टमा जानको लागि पनि कम्तीमा चाहिँ N4 लेभलको भाषा चाहिँ पास गर्नु पर्यो।
हजुर, ए अहिले तपाईँको यो इन्स्टिट्युटमा कतिजना विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्
अहिले हाम्रोमा चाहिँ हेर्दाखेरि चाहिँ 100-150 जनाको हाराहारीमा छन् सर।
है?
हजुर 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 हजुर।
100-150 जनालाई अध्ययन गरिराख्नु भएको छ है। सर नमस्ते, हजुरको नाम?
हजुर नमस्ते सर, मेरो नाम विष्णु साउ, म ग्लोबल इन्स्टिट्युटको म्यानेजिङ डाइरेक्टर।
हजुर यहाँ कुन पोस्टमा हुनुहुन्छ? हजुर, म्यानेजर डाइरेक्टर हुनुहुन्छ है।
हजुर,
यहाँ कति कति भाषाहरू, कुन कुन भाषाहरू तपाईँहरूले पढाइरहनु भएको छ?
हामीले जस्तै अघि मिसले भने जस्तै जापानिज का साथसाथै कोरियन भयो, त्यसका साथसाथै हामी आइएल्स पिटी पनि गराउँछौँ यसमा, साथै इङ्ग्लिस ल्याङ्ग्वेज र हाम्रो कम्प्युटर क्लासहरू पनि रनिङ हुन्छ।
हजुर हजुर हजुर, कम्प्युटर क्लासहरू पनि दिइराख्नु भएको छ है।
हजुर हजुर।
कतिजना विद्यार्थीहरूले यहाँ अध्ययन गरिराख्नु भएको छ
अहिले हेर्ने हो भने करिब करिब कम्प्युटरको मात्रै 300 जनाको हाराहारीमा होलान्।
है? हजुर
हजुर, अरू अन्य लगायत हाम्रो लगभग 500 हाराहारीमा पुग्छन् होला।
हजुर, पुग्छन् है।
हजुर,
हजुरले कुन पढाउनुहुन्छ?
म चाहिँ खास आइएल्सको ट्रेनर हो र इङ्ग्लिस ल्याङ्ग्वेज पनि पढाउँछु र म कम्प्युटरबाट इन्जिनियर पनि हो, कम्प्युटर पनि पढाउँछु।
हजुर, हजुर हजुर हजुर।
हजुर
यहाँ अब सुदूरपश्चिममा धेरै विद्यार्थीहरू होइन पढ्न चाहिरहेका हुन्छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। पढ्न चाहने विद्यार्थीहरूलाई खास गरेर ग्लोबल इन्स्टिट्युटले एकदमै सुपथ मूल्यमा राम्रो गुणस्तरीय शिक्षा दिइरहेको छ।
हजुर
यदि हजुरहरू पनि चाहनुहुन्छ भने सिक्न हाम्रो ग्लोबल इन्स्टिट्युटलाई सम्झन सक्नुहुन्छ भन्न चाहन्छु म उहाँहरूलाई।
सर नमस्कार, हजुर ग्लोबल इन्स्टिट्युटको एमडी हुनुहुन्छ होइन?
नमस्ते सर।
यसका धेरै शाखाहरू तपाईँले सञ्चालन गरिसक्नु भएको छ, अझै शाखाहरू बढाउने, अझै शाखाहरू नयाँ नयाँ ओपनिङ गर्ने तपाईँ तयारीमा हुनुहुन्छ। कसरी व्यवस्थित गरिराख्नु भएको छ, कसरी चलाइराख्नु भएको छ यति सानो उमेरमा?
धन्यवाद छ सर। यो क्वेसन प्राय मैले अरू ठाउँबाट सुनिरहेको हुन्छु, तर आज मेन चिज तपाईँ यो डिजिटल नेपालको तपाईँ एउटा संस्थापक र यत्रो तपाईँले पनि धेरै राम्रो काम गरिराख्नु भएको छ। त्यहाँ उहाँ यता मैले मेरो इन्टरभ्यू लिँदाखेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिएँ सर। फर्स्ट अफ अल त सुरुवात सर हाम्रो इन्डियाबाट भएको, इन्डिया पन्जाबबाट मैले सुरुवात 17 वर्ष पहिला स्टार्ट गरेँ।
हजुर हजुर
म पढेँ, पढाएँ र बिजनेस ओपन गरेँ, इन्स्टिट्युट ओपन गरेँ। त्यहाँबाट फेरि सुरुवात भएको हाम्रो दिपाइलमा इन्स्टिट्युट ओपन गरेँ। त्यहाँबाट बिस्तारै बिस्तारै अत्तरिया, अत्तरियाबाट धनगढी, धनगढी महेन्द्रनगर, अनि चाहिँ गुलरिया, काठमाडौँ हाम्रो बागबजारमा सानो एउटा अफिस छ।
हजुर हजुर हजुर
अनि इन्डियाको पन्जाबतिर 3वटा ब्रान्च छ हाम्रो।
हजुर। अहिले जम्मा कतिवटा ब्रान्च शाखाहरू छन् तपाईँको ग्लोबल इन्स्टिट्युटका?
ब्रान्च अहिले सर 3वटा इन्डिया छन् भने अहिले 4वटा अफिस, अब अफिसलाई नजोडेर चाहिँ 4 3 7वटा टोटल शाखा Global Institute of Information Technology Private लिमिटेडका शाखाहरू छन् सर।
हजुर हजुर हजुर। जम्मा जम्मी कतिवटा विद्यार्थीहरूले अध्ययन गरिराख्नु भएको छ तपाईँको ग्लोबल इन्स्टिट्युटमा सबै शाखाहरूको जोडेर?
अहिले चाहिँ सर नेपालमा कुरा गर्दाखेरि एउटै शाखाबाट मात्रै कमसेकम 450-500 विद्यार्थी पढिरहेछन्।
हजुर हजुर
लाइक अत्तरियाबाट भनौँ होइन, धनगढीमा चाहिँ त्यही अहिले 150-200 जना विद्यार्थी होला।
हजुर
अत्तरिया पनि धनगढी पनि त्यही होला र महेन्द्रनगर 200-250 महेन्द्रनगर जति होलान् र गुलरिया पनि सानो सिटी हो गुलरिया, त्यहाँ छन्।
हजुर हजुर हजुर
इन्डिया त धेरै राम्रो स्कोप छ सर। उता एउटै इन्स्टिट्युटमा 500-600 विद्यार्थी पढिरहेछन्।
हजुर। पछिल्लो समय सुदूरपश्चिममा धेरै विद्यार्थीहरूको मन जितिरहेको छ तपाईँको ग्लोबल इन्स्टिट्युटले होइन? अझै पनि विद्यार्थीहरू पढ्न चाहनुभएको छ, उहाँहरूलाई थाहा नहुन पनि सक्छ होइन? धेरै विद्यार्थीहरू काठमाडौँतिर पनि पढ्नको लागि गइरहेका छन्। यो सुदूरपश्चिममै तपाईँको यो ग्लोबल इन्स्टिट्युटमा आउन चाहने विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
ओब्भियसली सर, धेरै राम्रो कुरा हो, किनभने चाहिँ हामी चाहिँ सुदूरपश्चिमेलीको मेन्टेलिटी यो छ कि हामी काठमाडौँ जाउँ, उतै काम गरौँ, उतै बसौँ भन्ने मेन्टेलिटी छ सर। म पनि काठमाडौँ धेरै बसेको छु, अहिले गइ पनि रहेको हुन्छु उता महिनाको एक दुईचोटि।
हजुर
कस्तो हुन्छ भने चाहिँ उता भाडा 7-8 हजार हामीले दिनुपर्ने हुन्छ, 8-10 हजार मन्थली हाम्रो स्टडीको लाग्छ।
हजुर हो हो हजुर
हामी मिडियम क्लासेसको फ्यामिलीबाट आउँछौँ सर, हामी 20,000 महिनाको 15-20 हजार हामी दिन सक्दैनौँ।
हजुर
तर प्राय हाम्रो मेन्टेलिटी के छ भने हामी जापानिज जस्तै जापानिज तपाईँको स्टुडेन्टबाट लिएर SSW working visa, skill, bachelor होइन, फुड, नर्सिङ, एग्रिकल्चर, अकोमोडेसन अनि कोरियनको हाम्रो सबै रिटर्न सर हुनुहुन्छ कोरियाबाट र जापानबाट, उनीहरूले राम्रो शिक्षा दिइरहेछन्।
हजुर
पढाइ त यता पनि सेमै हुने हो अनि काठमाडौँ पनि सेमै हुने हो कि, तर मेन्टेलिटी हामी सुदूरपश्चिमकोले छ कि काठमाडौँ गएर राम्रो पढाइ हुन्छ भन्ने छ।
त्यही हो। हजुर, काठमाडौँ गयो भने त्यही हो। हजुर हजुर हजुर
त्यो मलाई लाग्दैन कि यी म एउटा मगलेक माध्यमिक तिखा र खैरेचुला सानो क्लासमा पढेको विद्यार्थी हो, मैले चाहिँ सेम पढाइ त्यहाँ हुन्छ, सेम चाहिँ इन्डिया गएर त्यहीँबाट हार्डवर्किङ गरेर म पढेर फेरि मैले आज आफ्नै नेपालमा केही न केही गर्नु पऱ्यो होइन।
हजुर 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 हजुर
सो that त्यस्तै हो सर। हामी चाहिँ मामा भान्जा दुइटै मिलेर राम्रो काम गरिरहेछौँ। अब सबै हजुरहरूको तपाईँको फलोवरलाई पनि भन्न चाहन्छु, प्लिज एकचोटि आउनुहोस्।
हजुर
अहिले हाम्रो यो धनगढी र महेन्द्रनगर शाखामा कोरियनको फुल कोरियन कोर्सको चाहिँ 8,000 फिस मात्रै छ होइन।
हजुर
8,000मा तपाईँ जिरो लेभल बेसिकबाट लिएर एडभान्ससम्म पुरै पढ्न सक्नुहुन्छ। आउनुहोस् एकचोटि, Japanese language, Korean language, computer, IELTS, PTE, bridge course, ट्युसनका कक्षाहरू छन्। एकचोटि ग्लोबल इन्स्टिट्युटलाई मौका दिनुहोला। धनगढी चाहिँ ऐश्वर्या स्कुलको ठ्याक्क अगाडि, न्युरोप्लास्टिकको अगाडिको ठ्याक्क अगाडि ग्लोबल इन्स्टिट्युट छ, त्यहाँ छ सर।
हजुर हजुर
अब महेन्द्रनगर 3 नम्बर गल्लीमा छ, गरिमा बैङ्कको माथि, अत्तरिया लोटस गल्ली ठ्याक्क अत्तरिया हस्पिटलको पछाडि, गुलरिया त्यो चाहिँ नहर रोडमा कञ्चन बहुमुखी क्याम्पसको जस्ट पछाडि छ।
हजुर हजुर
धनगढी ऐश्वर्या स्कुलको न्युरोप्लास्टिकको ठ्याक्क अगाडि पिपल चौतारा जाने बाटो चाहिँ हसनपुर धनगढी कैलालीमा छ सर।
हजुर हजुर। ल हजुरहरू पनि स्क्रिनमा हामीले नम्बर राखिदिएको छ। यदि तपाईँहरू यहाँ आउन चाहनुहुन्छ, भिजिट गर्न चाहनुहुन्छ, यहाँको बारेमा बुझ्न चाहनुहुन्छ र अध्ययन गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। हस् त, धन्यवाद।
धन्यवाद। डिजिटल नेपाललाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस् हस् sir.
Thank you sir, thank you so much, thank you.